मेच्युरिटी हुन्छ। मेच्युरिटी पछि फेरि बिमितले चाहिँ, बिमित भन्नाले प्रस्तावकले चाहिँ बोनस र सम एस्योर्ड कतिको बिमा गरेको छ त्यो र प्लस बोनस एकमुष्ट उहाँले चाहिँ पाउनुहुन्छ।
यति धेरै हो कि यिनीहरू त एकदम मान्छे चिनिसक्यो पुरै। मलाई फेरि यो बाटो आउन नि, यो बाटो आउन क्या आनन्द लाग्छ, चिसो। यहाँ हाम्रो मोमो आइसक्यो, म चाहिँ कफी र मोमो खाँदैछु। सानी चाहिँ पिज्जा खान्छन् रे। अब खस्न लाग्यो, खस्न लाग्यो। स्कुटरभित्र प्लास्टिक छ, बाहिर यसरी बोक्नु परेको छ। ए, यहाँ चाहिँ मैले चटपटेसँग कफी खाँदैछु साथीहरू। अब यहाँनिर टक्क लाएर चटपटेसँग कफी कसले खान्छ भन्दा म खान्छु। बबाल मिठो। हाम्रो रेस्टुरेन्टमा बनाएको चटपटे एकदम मिठो हुन्छ। ल म चाहिँ भाटभटेनीभित्र आइसकेँ साथीहरू। अब यहाँ धेरै पछि आएको म यो भाटभटेनीमा। मान्छेहरूलाई अलिक खिच्नु हुँदैन नि त। नाथ स्वयम्भूनाथ की जय। हेलो एभ्रिवान, झोरले welcome to our channel. म हुँ जानकी तारे मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ र हजुरहरू सबैजनालाई फेरि पनि जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै हर्टली स्वागत गर्न चाहन्छु। र आज चाहिँ म 2 दिनपछि बाहिर निस्किँदैछु। 2 दिन भयो मैले यो स्कुटर बाहिर ननिकालेको अनि म पनि बाहिर ननिस्केको। आज चाहिँ हामी दुईजना घुम्न जाँदैछौँ। घुम्न जाँदैछौँ भन्नाले मेरो बिमा तिर्नुपर्ने छ। नेपाल लाइफ इन्सुरेन्समा मेरो बिमा छ, मेरो बच्चाको छ, मेरो बुढाको छ, हाम्रो सबै फ्यामिलीकै छ। बिमा तिर्नुपर्ने बेला आयो, मेसेज आइरहेछ नेपाल लाइफ अफिसबाट। सो म अफिसमा जान्छु, मैले जहाँबाट गरेँ म त्यहीँ जान्छु। त्यहाँ गएर बिमा तिर्नुपर्ने छ, त्यहाँ म्याडमहरूलाई भेट्नुपर्ने छ, फोन गरे गर्नुभएको छ, गरे गरे गर्नुभएको छ होइन। त्यस कारणले गर्दा साथीहरू आज चाहिँ म अब बाहिर निस्किन लागेको, 2 बज्न लाग्यो, फेरि छोरी लिन जान हतार हुन्छ। र आज 2 दिनपछि चाहिँ म बाहिर निस्किँदैछु। अनि के अरे एकदमै पानी पर्ला जस्तो भएको छ, माथि आकाश हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। पुरै यस्तो भएको छ आकाश, कालो भएको छ। अब मलाई चाहिँ एकदमै घरै प्यारो लाग्छ क्या साथीहरू, घरभित्रै आनन्द लाग्छ। भित्रै म के गर्छु के गर्छु, 2 दिन भयो म बाहिर ननिस्केको के। हिजो पनि बच्चा बुढालाई ल्याउनु पठाएँ। मलाई एकदमै घरै प्यारो लाग्छ, आनन्द। घरमा चाहिँ जे होस् मलाई सबै कुरा धेरै खानेकुरा भयो भने घरमा खानेकुरा पुग्यो र प्रशस्त म बाहिर ननिस्किनु पर्ने भयो भने म महिनौ दिनसम्म पनि भित्रै बस्दिन्छु। किनभने म बाहिर हिँडिरहने ट्राभल गरिरहने मान्छे हो। मान्छेले बाहिर मन पराउँछ भन्दैन होला, घरभित्रै आनन्द लाग्छ मलाई। हरेक कुरा पुग्यो भने चाहिँ म घरमै खुसी भएर बाँच्न सक्छु। सो अनि 2 दिन भयो आज चाहिँ बाहिर निस्केँ, कति धेरै कामहरू छ कि पेन्डिङमा। नेपाल लाइफ अफिसमा जानु छ बिमा तिर्न। त्यसपछि आएर ल भाउजू आउनुभयो, भाउजूलाई पनि स्वागत छ। भाउजू अफिस सक्यो?
सक्यो।
भाउजू चाहिँ भ्याली कोल्ड स्टोर गएर आउनुभयो। यो मेरो जानकी फ्यामिली भ्लग, हजुरलाई स्वागत छ।
जानकी फ्यामिली ब्लगमा म पनि आएँ त्यसो भए आज।
ल हाम्रो प्रतिमा खनाल भाउजू, प्रतिमा खनाल घिमिरे, यो घरको साउनी,
साउनी होइन।
यो घरको साउनी, भ्याली कोल्ड स्टोरको साउनी।
होइन,
अनि यति बेला आउनु भाउजू। अनि माथिबाट माले हेर्नु भएको छ, मा यस्तो यस्तो गरिदिनु त। हाम्रो छिमेकी मा हुनुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ हाम्रो जीविकालाई, मलाई। अनि म चाहिँ अब त्यही हो, बाहिर जान्छु साथीहरू। आजको भ्लग यस्तै भइरहेछ, कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला है त। सो गाइज म चाहिँ यहाँ आइपुगेको अवस्था हेर्नुहोस्, पारी चाहिँ स्वयम्भू छ, स्वयम्भूनाथ, स्वयम्भूनाथ की जय। यहाँनिर स्वयम्भूनाथ छ। अनि हाम्रो अफिस चाहिँ यहाँ माथि छ, नेपाल लाइफको त्यो लोगो हो। यो भवनमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सको अफिस छ। अनि अहिले चाहिँ यहाँनिर आइपुगेँ, अब जाँदैछु माथि साथीहरू। के के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला सबैजना। कताबाट हो, बाटै चेन्ज भएको छ क्या हो। यहाँनिर नेपाल लाइफ इन्सुरेन्स जाने बाटो देखाइरहेको छ, हेर्नुहोस् साथीहरू। ट्याक्क यता पनि राम्रो सिन देखिन्छ। ल साथीहरू म चाहिँ फाइनली यहाँ नेपाल लाइफ इन्सुरेन्सको गेटमा आइपुगेँ है। म तपाईँलाई देखाउँछु यहाँको अफिस, ट्याक्क लाएर यहाँ देखाउँछ। अनि त्यसपछि यहाँबाट हेरेर जाने, यता जाने, यता जाने। हेलो, अनि यहाँबाट गइसकेपछि चाहिँ यहाँनिर हाम्रो बिना म्याडम हुनुहुन्छ, बिना कुमारी शाह, शाखा प्रमुख। हेलो बिमा म्याडम, नमस्कार।
हेलो, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ। के छ तपाईँको हालखबर? धेरै पछि आउनुभयो त आज।
मेरो पनि
प्रिमियम तिर्न आउनुभयो क्या है?
एक वर्षपछि होइन, प्रिमियम तिर्न आएको। आज चाहिँ कहाँ जाने कहाँ जाने भनेको यहाँबाट नेपाल लाइफ इन्सुरेन्सबाट मलाई म्यासेज गइरहेको थियो ट्याङ ट्याङ। अनि त्यही भएर मैले चाहिँ हाम्रो फ्यामिली तिनैजनाको आज तिर्न पर्यो भनेर घरबाट आइरहेको छु, देखाउँदै देखाउँदै बनाउँदै आएको छु भिडियो। अनि यहाँ के के छ ल यहाँको फाइदाहरू भनिदिनु त म्याडम। म्याडम आज एकदमै बिजी हुनुहुन्छ, साउन महिना लागेर होला होइन?
बल्ल असार सिद्धिएछ, अलिअलि कामहरू छ असारको केही अनि त्यहीहरूमा हेर्दैछु के छ कसो छ भनेर।
है। अनि त्यसपछि नेपाल लाइफमा हाम्रो परिवार सपरिवारले सबैले बिमा गरेका छन्। मेरा आफन्त जति सबले पनि यहीँ बिमा गर्नुभएको छ। अनि अब मैले भन्दा नि हजुरले भनिदिँदा अझ राम्रो होला होइन? यहाँ बिमा गर्नुको फाइदा के के छ ल भनिदिनुहोस्।
बिमा गर्ने, नमस्ते, बिमा गर्ने फाइदै फाइदा छ। नेपाल लाइफ यसै पनि तपाईँलाई थाहा छ, नम्बर 1 कम्पनी हो नेपालको। अनि फेरि यो हाम्रो सेभिङ प्लस आर्थिक सुरक्षा दिने हो यहाँबाट। नेपाल यो बिमाको बारेमा चाहिँ तपाईँलाई पनि थाहा छँदैछ, बुझेरै सबै गर्नुभएको छ। यसो साथीभाइहरूलाई पनि सबैलाई सेयर गर्नुहोस्। यो आफ्नो आर्थिक भारलाई हामीले चाहिँ सेयर गरे हुन्छौँ होइन कम्पनीसँग, प्लस आफ्नो सुरक्षा पनि होस् र प्लस बचत पनि होस् भनेर चाहिँ गरेको हुन्छ। त्यो हो।
हो, एकदम राम्रो होइन। हामीले जिन्दगीमा कमाउँछौँ, रमाउँछौँ, फाल्छौँ, तर सेभिङ पनि गर्नुपर्छ। किन भन्दा पछि गएर हामी बिरामी हुँदाखेरि होइन, दुःख पर्दाखेरि हामीले यति यति पैसा जम्मा गरेर थाहा हुँदैन। त्यसैले म चाहिँ एकदमै बुझेर एकदमै खुसी भएर बिमा गरिरहेको छु। तपाईँहरू पनि सबैजनाले बिमा गरिदिनु होला। मेरो जति पनि यहाँ मेरो सब्सक्राइबर, मेरो भ्युवरहरू हुनुहुन्छ सबैजनाले नेपाल लाइफ इन्सुरेन्स यहाँ चाहिँ स्वयम्भू शाखामा तपाईँलाई देखाउँदै आइरहेको छु घरबाट। यहाँ गर्नुहोस्, हाम्रो बिना कुमारी शाह म्याडम हाँसिरहनु भएको छ। हामी चाहिँ पहिलेदेखि क्लोज फ्रेन्ड छौँ जस्तै हो म्याडम। म्याडम भने पनि म्याडम एकदमै मजा मिजासिलो हुनुहुन्छ, हजुरहरूलाई हेल्प गर्नुहुन्छ, उहाँले नजाने कुरा सिकाइदिनुहुन्छ। अनि यहाँनिर यस्तो यस्तो छन् हेर्नुहोस् साथीहरू। अनि हाम्रो म्याडम चाहिँ यहाँको प्रमुख। हजुर, टक्क ल्यापटप अगाडि राखेर म्याडमको काम बिहान आएर बेलुकासम्म यस्तै हो, लेखिरहने काम। अनि त्यही हो, अब बिमा तिर्न भनेर आएको छु, प्रिमियम तिर्न भनेर। मेरो के कति छ अब हिसाब किताब गरेर जानुपर्छ। अनि म्याडम खाजा खानुभयो?
खाजा अब एकछिनमा खाने, हजुरसँगै खाने अब।
हो,
हजुरको प्रिमियम तिरौँ अनि खाने। अब साथीभाइ इष्टमित्र कति छन् बाँकी सबैलाई भन्नुहोस्, इन्सुरेन्स गर्नुहुन्छ होइन।
यता आउनु पूजा म्याडम।
लाइभ गरेँ।
उता पूजा म्याडम हुनुहुन्छ फेरि। अनि अरू सब ठिक छ नि त म्याडम?
हजुर, यस्तो ठिक छ, सबै राम्रो छ।
है तपाईँ त
धन्यवाद, धन्यवाद। यसो हाम्रो जे होस् यहाँ गराउनु भएको छ, तपाईँको फ्यामिलीले नै गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। राम्रो ठाउँमा गराउनु भएको छ। यो हजुरहरूको सेभिङ, सानो सानो अमाउन्ट राखेर सेभिङ हो, सुरक्षा हो होइन।
देखाएर।
धेरै धेरै धन्यवाद हजुरको दुई शब्दको लागि धेरै धेरै धन्यवाद। अनि यता हाम्रो पूजा घिमिरे म्याडम पनि आउनुभयो। यता हेर्नुहोस्, यो हो जानकी फ्यामिली भ्लग।
हजुर हजुर।
मेरो जानकी फ्यामिली भ्लग युट्युब च्यानलमा सबैजना साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ।
ल नमस्कार है सबैजनालाई। इन्सुरेन्स गरौँ, नेपाल लाइफमा गरौँ।
अमूल्य जीवन अनि के अरे अमूल्य जीवन समृद्ध भविष्य सुखी जीवन भनेर टक्क लाएर सुनिश्चित शिक्षा समृद्धि भविष्य सुखी जीवन म देखाइरहेको छु यहाँ साथीहरूलाई। मैले घरबाट आउँदा बनाउँदै आएको कि भ्लग, आज म यता जाँदैछु प्रिमियम तिर्न भनेर बनाउँदै आइरहेको, अनि तपाईँहरूलाई देखाउँदै आइरहेको, त्यही भएर।
अब बिमा पनि ल्याउनु पर्यो।
अनि सबैजनालाई चाहिँ यहाँ गर्नुहोस्, यो एकदम राम्रो छ, हाम्रो फ्यामिलीले यहाँ गरिरहेछ भनिरहेको छु के।
हो नि, मैले मेरो फ्यामिलीलाई सबैले गरेको छ।
उहाँहरू पनि तिर्न आउनुभयो होला सायद। कतिको बिजी हुनुभयो त यसपालि?
हामी एकदम धेरै बिजी, बिहान 4 बजी, 2 दिन त 4-4 बजी गएको।
है राम्रो, बिहान ए बिजी हुनुहुन्छ। ल है साथीहरू,
बिमा यति धेरै आयो, यति धेरै आयो, कुरा
है ल साथीहरू, हाम्रो भिडियो सबैजनाले हेर्दै गर्नु होला। अब म चाहिँ एकछिन मेरो प्रिमियम तिर्छु, हेर्दै गर्नु होला। Keep watching. अनि धेरै पछि आएँ म, लगभग एक वर्षमा भेटघाट भयो, एकदम धेरै खुसी लाग्यो।
एक वर्षपछि भेट भयो।
अनि हाम्रो बिना म्याडमलाई भेट्दा डर पनि लाग्छ, हाँसो पनि लाग्छ होइन, किनभने एकदमै म्याडम भए पनि हामी सब एकदमै क्लोज पनि हुनुहुन्छ।
मलाई पनि
म यहाँ आइरहने भएर मेरो फ्यामिली इष्टमित्र सबैजनालाई यहाँ बिमा गराउनु ल्याउने भएर पहिलेदेखि चिनजान छ। अहिले चाहिँ हाम्रो क्यामेरा पर्सन चाहिँ हाम्रो पूजा घिमिरे म्याडम हुनुहुन्छ। अनि त्यसपछि हामी चाहिँ कुरा गर्दै म्याडमलाई चाहिँ मैले मेरो एकजना भाउजूको बच्चा जन्मेको छ, त्यो बच्चाको बिमा गर्ने भन्नुभएको छ।
नयाँ पोलिसी आएको।
अनि त्यो चाहिँ अहिले चाहिँ बच्चाको बिमा गर्दा अब म त अब धेरै भन्न आएको बिर्सिसकेँ, हजुरले यसो भनिदिनु न, हाम्रो साथीहरूले सुन्नुहुन्छ।
ठिक छ, नमस्ते सबैजनालाई। अब साथी आउनु भएको छ धेरै पछि, हाम्रो गायिका जानकी तारानी थापा मगर, welcome छ उहाँलाई। धेरै दिनपछि स्वयम्भू शाखामा एक वर्षपछि आफ्नो प्रिमियम तिर्न आउनु भएको छ।
Thank you. ए बस्नु न एकछिन।
अनि बच्चाको बिमा चाहिँ अहिले नयाँ बिमा आएको छ, नयाँ इन्सुरेन्स आएको छ हाम्रो, केटाकेटी सुरक्षित जीवन बिमा भनेर। पहिलाको भन्दा अहिले पुरै डिफ्रेन्ट छ, पुरै नयाँ भएर आएको छ हाम्रो यो प्रोडक्ट चाहिँ। यसमा चाहिँ बच्चा र प्रस्तावक दुवैजनाको इन्सुरेन्स हुने हो। अनि बच्चा र प्रस्तावक दुवैजनाको रिस्क कभर गर्छ यो बिमाले।
ए
अब हामीले यो बिमा गर्दाखेरि अब फाइदा के हुन्छ त भन्ने कुरा आउँछ। यो बिमा गर्दाखेरि चाहिँ पहिले कुरा चाहिँ अब हामीले कतिको गर्ने भन्ने कुरा हुन्छ, आफ्नो आर्थिक क्षमता अनुसारले गर्नुपर्ने हुन्छ। त्यसैले हामीले वर्षपछि तिर्छौँ। त्यो प्रिमियम चाहिँ हामीले जन्ममितिको अनुसारले, प्रस्तावक र बच्चाको जन्ममिति अनुसारले निकालेर वर्षपछि तिर्छौँ। अब एउटा लिमिट समयसम्मको हामीले बिमा गरे हुन्छ, त्यो तिरेपछि म्याचुरिटी हुन्छ होइन, बिमा अवधि समाप्त भएपछि म्याचुरिटी हुन्छ।
हो।
म्याचुरिटीमा चाहिँ हामीले चाहिँ कतिको बिमा गरेछौँ त्यो बिमाको रकम र प्लस बोनस एकमुष्ट हामीले बच्चालाई दिन्छौँ। यो त हाम्रो म्याचुरिटीको कुरा गरेँ मैले। अब बिमा अवधिभित्रमा चाहिँ केही भवितव्य घट्यो भने चाहिँ के रिस्क कभर हुन्छ त भन्ने कुरा आउँछ मेन होइन, किन हामीले त्यो बिमा गर्ने भनेको बचत मात्रै होइन कि सुरक्षा पनि दिने हो नि त।
हजुर, एकदम।
त्यही अनुसारले चाहिँ बच्चाको बिमा गर्दाखेरि चाहिँ प्रस्तावकको फुल रिस्क कभर गरे हुन्छ। Accident, PTD, PWD, critical illness सबै रिस्क कभर गरेको हुन्छ। बिमा अवधिभित्रमा मानौ बच्चाको बिमा गर्यो, 3-4 वर्षपछि प्रस्तावकलाई के भवितव्य घट्यो भने बच्चाले पाउने सुविधा के हो त? सर्वप्रथम बच्चाले त्यसपछिको कुनै म्याचुरिटी हुन्छ। म्याचुरिटी पछि फेरि बिमितले चाहिँ, बिमित भन्नाले प्रस्तावकले चाहिँ बोनस र सम एस्योर्ड कतिको बिमा गरेछ त्यो र प्लस बोनस एकमुष्ट उहाँले चाहिँ पाउनुहुन्छ। यो चाहिँ हाम्रो म्याचुरिटीको केस भयो। अब हाम्रो यो बिमा गरेपछि हामीले सेभिङ मात्रै होइन कि हामीले चाहिँ सुरक्षाको लागि पनि गरे हुन्छ नि त। अब कमाउने मान्छे प्रस्तावकलाई केही भइ परे आयो भने अब कुनै भवितव्य घट्यो, मानौ कि 2-3 वर्ष किस्ता तिर्यो, त्यसपछि केही भवितव्य घट्यो भने चाहिँ बच्चाले पाउने सुविधा के हो त? पहिलो कुरा चाहिँ बच्चाले किस्ता हाल्नु परेन, कुनै पनि किस्ता त्यसपछिको हाल्नु पर्दैन बच्चाले।
परेन।
दोस्रो सुविधा चाहिँ बच्चाले महिनै पछि बिमाको रकमको कतिको बिमा गरेछ, मानौ 10 लाखको बिमा गरेछ भने 10 लाखको 1% बच्चाले महिनै पछि पाउँछ। उसको पढाइ लेखाइ बुक कपी जुन खर्चहरू हुन्छ, मानौ 10 लाखको गरेछ भने उसले महिनै पछि कति पाउने भयो त? 10,000 पाउने भयो महिनै पछि। उसलाई त पुग्यो नि त, पढ्न लेख्नलाई त भयो नि त होइन, अगाडि पढाइ त रोकिएन नि त प्रस्तावक नभए पनि। फेरि अर्को तेस्रो के छ भनेदेखि बिमाको किस्ता नतिरे चाहिँ म्याचुरिटी त हुन्छ नि त होइन, म्याचुरिटी बेलामा फेरि उसले जतिको बिमा गरेछ त्यो बिमाको रकम र प्लस बोनस चाहिँ एकमुष्ट बच्चाले उच्च शिक्षाको लागि चाहिँ पाउने भयो। त्यसैले यसमा एकदम फाइदै फाइदा छ। बच्चालाई चाहिँ सकभर बच्चाको लागि चाहिँ इन्सुरेन्स गर्नुहोस्। अहिले नयाँ प्रोडक्ट हाम्रो आएको छ, यो प्रोडक्ट एकदम राम्रो छ होइन।
हो, मलाई पनि राम्रो लाग्यो यो कुरा सुनेर। मैले पनि बच्चा जन्मेकै सुत्केरीभित्रै 3 महिनामा चाहिँ बच्चाको मुख हेरेको पैसा जम्मा गरेर यतातिर लगाएँ, के अरे बचत गरेको थिएँ, सेभिङ गरेको थिएँ।
हजुर हजुर।
अब अहिले त 6 किस्ता हुन्छ आज तिर्यो भने होइन। त्यसैले सबैजना मेरो साथीहरू को को हुनुहुन्छ होइन, मैले चाहिँ गरेछु, एकदम खुसी भएर तपाईँहरू पनि आएर गर्नु होला यो स्वयम्भू शाखामा। स्वयम्भूको ठ्याक्क अब मैले लोकेसन पनि देखाइदिएको छु, बिल्डिङ पनि देखाइदिएको छु। सबैजना आएर यहाँ गरिदिनु होला। हाम्रो म्याडम यहाँ हुनुहुन्छ, यति हँसिलो फ्रासिलो यसरी बुझाएर गराइदिनुहुन्छ। अनि पूजा म्याम पनि हुनुहुन्छ, टक्क लाएर यसरी गर्नु होला। म्याडम के छ भन्न बाँकी अरू?
त्यही हो, अरू केही जान्नु पऱ्यो भने चाहिँ आउनुहोस् ब्रान्चमा, हामी बुझाइदिन्छौँ हजुरलाई। अब के कसो छ हजुरको पनि कति कुराहरू हुन्छ होइन, त्यो सबै हामी क्लियर गरिदिन्छौँ।
हो, बाँकी कुरा चाहिँ हजुरहरूलाई
हजुरहरूलाई एनी टाइम welcome छ अफिसमा आउनु होला।
ल तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद यति बुझाइदिनु भएकोमा।
धन्यवाद, thank you, thank you सबैजनाले हेरिदिनु भएकोमा पनि, सोधिदिनु भएकोमा पनि thank you very much.
Thank you, thank you.
Mobile नम्बरहरू 986898।
9 8642 864201। यो फर्म भरिदिनु यता, यता दुईवटा फर्म भरिदिनु। हेलो, हजुर नमस्ते। होइन, हजुर, आरामै छु। हजुर, भन्नु न। हजुरले त्यही त फोन आएको थियो मलाई, पोलिसी नम्बर हालिदिनु भएको छ? मेल गर्नुभएको छ? ए, पठाउनु भयो? त्यसमा पोलिसी अपलोड गराउनु पर्ने हो। हुन्छ। के हुनुहुन्छ? के ढुङ्गेल? ए, 2399 भन्नुभएको। मेल आएको छैन त। मेल पठाउनु न, मेल पठाइदिनु त। हस्, पठाइदिनु, यहाँ अपलोड गराइदिन्छु म। 2399। यो दुईवटा फर्म भरिदिनु है, यो भरिदिनु, फोटो पनि यहीँ राखिदिनु। ट्रेनिङ हामीले राख्न लाग्छ, ट्रेनिङमा बस्नुहुन्छ नि। कहिले छ? 19 गते राख्छ होला, शनिबार। शनिबार भ्याउँछ शनिबार? बसेको राम्रो हुन्छ, बुझ्नुहुन्छ होइन, कुराहरू सिक्नु पऱ्यो नि त, एक्जाम दिनुपर्छ नि त फेरि। एक्जाम कहिले हुन्छ? एक्जाम म भन्छु एक्जाम होइन, पहिला ट्रेनिङ लिनु पऱ्यो अनि त्यसपछि यो भर्नु अनि भन्छु।
बिमा तिरेर आइयो साथीहरू, अब चाहिँ ट्याक्क लाएर रेस्टुरेन्ट जानु पर्ने हुन्छ। अनि भोक लाग्यो, रेस्टुरेन्ट गएर खाजा खाएर अनि छोरी लिएर जानुपर्ने हुन्छ। त्यसैले अब चाहिँ म रेस्टुरेन्ट जान्छु। सबैजनाले हेर्दै गर्नुहोला है त साथीहरू। Keep watching, stay soon. जाँदै थिएँ कि बाटोमा, अनि यहाँनिर त कति धेरै बाँदरहरू रहेछ क्या यहाँ, मङ्कीहरू। अनि यहाँ खुवाउन आउनुभएको रहेछ उहाँहरू, आँप खाँदैछ यति धेरै के, यति धेरै यति धेरै मङ्कीहरू आँप खाँदैछ यहाँ मजाले। अनि मलाई कस्तो रमाइलो लाग्यो, अनि मैले ट्याक्क यहाँनिर रोकेर हेरेको, आनन्द लाग्यो ट्याक्क बाटोमा। अनि आनन्द लाग्यो, तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर के साथीहरू, तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर। कति धेरै हो के यिनीहरू त, एकदम मान्छे चिनिसके पुरै। मलाई फेरि यो बाटो आउन नि, यो बाटो आउन क्या आनन्द लाग्छ, चिसो पिस छ के बाटो, क्या मजा लाग्छ मलाई यो बाटो हिँड्न। अनि त्यही हो साथीहरू, म चाहिँ अब यहाँ बाटोमा छु। म सिधै रेस्टुरेन्ट जाने भनेको, फेरि छोरीलाई लिन फेरि आउनुपर्छ उत्तिखेरै आधी घन्टामा। त्यो भएर अब चाहिँ म छोरीको स्कुल गएर छोरीलाई लिएर जान्छु एकैचोटि। तपाईँहरू सबैजनाले हेर्दै गर्नुहोला। म चाहिँ एकछिन यहाँ रोकेर बाँदरहरू हेरेको। Okay guys, see you soon. साथीहरू, म चाहिँ के अरे छोरी लिन जान्छु भनेको गाडी पुगेछु। अनि त्यही भएर त्यही स्कुलबाट यो बालाजुको भाटभटेनी फेरि नजिकै हो। अनि म भाटभटेनीमा यहाँ एउटा चिप्स किन्नु थियो, जोलो चिप्स, पिरो चिप्स किन्न आएको छु। पानी एकदम पर्नेवालामा छ गाइजहरू है। म भाटभटेनी अगाडि छु, तपाईँलाई देखाउँछु। अब भित्र जान्छु, हेर्दै गर्नुहोस् है त। भाटभटेनी अगाडि आएँ म नजिक। अनि हेर पानी पर्ला जस्तो कालो कालो अँध्यारो गरेको छ, यस्तो कालो पानी पर्नेवाला छ अब। ल अब चाहिँ म ट्याक्क लाएर यहाँभित्र गएर जोलो चिप्स किनेर लान्छु। र म चाहिँ अहिले भित्र छिरिसकेँ साथीहरू, जोलो चिप्स किन्नको लागि। कतातिर छ ट्याक्क लाएर हेर्दै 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 हिँड्न पर्यो। चिप्सहरू कता छ त? पिरो चिप्स खान मन लागेर आएको। चिप्सहरू कता छ? चिप्सहरू कता छ? जोलो चिप्स छ? छैन? ला बर्बाद भयो त, त्यही किन्न आएको त। पिरो चिप्स नपिरो मात्रै रहेछ ल, बर्बाद।
यहाँ छ भनेर किन्न आएको त झन् यहीँ रहन्छ। बर्बाद भयो साथीहरू, जोलो चिप्स किन्न आएको त छैन। अब अरू हेर्छु। छैन छैन गाइजहरू, अब म जानुपर्ने हुन्छ, बर्बाद भयो।
गाइजहरू म यति सपिङ गरेर आएँ। अब प्लास्टिक ल्याउनु पर्ने चाहिँ यहाँ पाइन्न, प्लास्टिक स्कुटरभित्र थियो, अनि त्यो भएर ठ्याक्कै 60 पनि हुन लाग्यो, यसरी लिएर आउनु पर्यो। ल अब खस्न लाग्यो, खस्न लाग्यो। स्कुटरभित्र प्लास्टिक छ, बाहिर यसरी बोक्नु परेको छ। ल अब छोरी लिन जान्छु है गाइजहरू, हेर्दै गर्नुहोला। ओके सो गाइज हामी चाहिँ यतिखेर ब्लु बेल आइपुगेको अवस्था। अब खाजा अर्डर पनि गरिसक्यो होइन, छोरीले पिज्जा, मम्मीले चाहिँ भेज मोमो। यहाँको चाहिँ भेज मोमो पनि एकदम मिठो हुन्छ। अनि मेरो यो फेभरेट पनि आइसकेको छ कफी। सानी आऊ त, सानी ऊ पर भाइसँग खेल्दैछिन्। खासै अहिले यहाँ मान्छे हुनुहुन्न, भित्र हुनुहुन्छ एकजना सानी। अनि अब चाहिँ म कफी पिउँदैछु। ल यहाँ आऊ छोरी, तिमी भोलि के बन्ने रे? ए तिमी पछि ठुलो भएर के बन्ने रे?
डक्टर।
हेलो नमस्ते गरे खै सबैजनालाई।
नमस्ते धोली, नमस्ते धोली।
यता हेरेर, यता हेरेर।
It's me Jibika Thapa from class 1.
तिर्खा लाग्यो? ल स्कुलबाट मेरो छोरी थाकेर आएछिन्, पिज्जा खाने रे आज, चिकन पिज्जा मेरो छोरीले। ल भोलि के हो, ल स्पिच भनिदेऊ। ल उता उता उभिएर ल सबैजना यहाँ साथीलाई सोध्दै, ए दादाहरू सानी डक्टर हुने रे ठुलो भएर, यहाँ स्पिच सुन यहाँ भोलि यिनीहरूको स्कुलमा ऊ हुँदैछ, ल सुन भनिदेऊ भनिदेऊ राम्रोसँग,
Good morning everyone. My name is Jibika Thapa from class 1 Orchid. Today I share about my future.
अलि loudly loudly.
My dream is to become a doctor. I will open my hospital. I will treat poor people for free. I will use my doctor tools. Thank you.
वा ल गुड, वा अरे दादाहरूले। ल ल ल डक्टर हुने मान्छेले के के कसरी चेक गर्ने उता भने बाबा त्यही ड्रेस बनाउनु गएको हो। अब भोलि सानीको स्कुलमा पुरै त्यसको स्पिच भन्नुपर्ने रे साथीहरू, त्यो भएर स्पिच प्र्याक्टिस गरिरहेको। अनि उसलाई ड्रेस पनि चाहियो अरे डक्टरको सबै। अनि
लाउनु परेन त।
तिमीलाई चाहिँ डक्टर किन हुन मन लाग्यो त? तिमीलाई डक्टर किन हुन मन लाग्यो? आमा बिरामी भएको देखेर ठुलो भएर उपचार गर्ने भनेर? दादाहरूलाई के के गर्छौ त ल जाऊ भन भित्र, विकास दादालाई भन, विकास दादालाई भेट्यो भित्र गएर किचनमा नभन्ने। ओके छ त। खै दिदीलाई कपाल बाटिदिनु भन न आज।
डक्टर भएपछि डक्टरको ऊ सिद्धेपछि म आउँछु, अनि केही भएपछि दादा दिदीहरूलाई चाहिँ के गर्छु।
सुन्यौ जीविकाले के भने यहाँ? डक्टरको त्यो सबै पढाइसकेपछि आउँछु रे डक्टर भएर, अनि दादा दिदीहरू बिरामी भएर केही भयो भने म आएर चेकअप गर्छु रे। भित्र गएर भन्नु पर्यो के डक्टर साहब। यहाँ हाम्रो मोमो आइसक्यो, म चाहिँ कफी र मोमो खाँदैछु, सानी चाहिँ पिज्जा खान्छन् रे। मिठो भयो। कस्तो रहेछ भेज मोमो भनिदेऊ त। पिज्जा बन्न कति टाइम लाग्छ भनेर सोध न। कस्तो मिठो भाइ भेज मोमो। ल अब सबैजना ए यहाँ चाहिँ मैले चटपटेसँग कफी खाँदैछु साथीहरू। अब यहाँनिर टक्क लाएर चटपटेसँग कफी कसले खान्छ भन्दा म खान्छु। बबाल मिठो। हाम्रो रेस्टुरेन्टमा बनाएको चटपटे एकदम मिठो हुन्छ, तपाईँहरू पनि आउनुहोस् है खान। मजा आयो धेरै पछि। मलाई चाहिँ यस्तो स्पाइसी खानाहरू एकदम मनपर्छ क्या।
मिठो। दिपिकाको हो? ए सरको रहेछ। ल हाम्रो नारायण सरको पनि खाजा आयो। हाम्रो सरलाई खिचिरहेको छु है सर मैले यहाँ। हाम्रो जानकी फ्यामिली भ्लगमा हजुरलाई स्वागत छ। खाजा खाँदै हुनुहुन्छ। सरको अफिस यहीँ नजिकै हो साथीहरू। जहिले दुई तिनचोटि देखिसक्नुभयो यो भ्लगमा।
मोमो मिठो छ, आउनु होला ब्लुबेल रेस्टुरेन्टमा।
यहाँको खानेकुरा सबै मिठो छ होइन त? सुन्नुभयो साथीहरू, सबैजना आउनुहोस् है।
ब्लुबेल रेस्टुरेन्टमा आउनु होला,
मिठो मिठो खाजाहरू खानु होला।
ताजा ताजा।
अनि हाम्रो पाण्डे सर चाहिँ उता बिजी हुनुहुन्छ। हाम्रो पाण्डे सर रेगुलर कस्टमर उता हुनुहुन्छ। कफीसँग चटपटको खान्छ भन्दा म खान्छु। साथीहरू हाम्रो आज मेरो भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यति भन्दै चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much everyone, thanks for watching, lots of love, God bless you.